सरकार बहिरो छ, बहिरो सरकारलाई हामी हाम्रा मागहरूको चाहिँ बारेमा नारा लगाएर हामी चाहिँ माग पुरा गर।
सङ्घीय शिक्षा ऐन जारी गर, शिक्षकका माग पुरा गर, शिक्षकहरूका माग पुरा गर, शिक्षकहरूका जायज माग पुरा गर, शिक्षकहरूका जायज माग पुरा गर।
करिब चाहिँ 4.5 लाख चाहिँ सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू हुनुहुन्छ। उहाँहरू जिल्लामा एउटा पनि नरहेर 4.5 लाखको भेल चाहिँ आउन सक्छ। आज यकिन चाहिँ हामीसँग भइसकेको छैन। जिल्लाको तथ्याङ्क आउने क्रम जारी छ। हामी चाहिँ जिल्ला जिल्लाबाट साथीहरू आइरहनु भएको छ, गाडीमा चाहिँ रिजर्भ गरेर आउनुभएको छ, सार्वजनिक यातायातका चाहिँ गाडीहरूमा आइरहनु भएको छ। करिब आजको उपस्थिति 25,000देखि 50,000को बिचमा हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। शान्तिपूर्ण रूपमा हामी चाहिँ सरकार बहिरो छ, बहिरो सरकारलाई हामी हाम्रा मागहरूको चाहिँ बारेमा नारा लगाएर हामी चाहिँ माग पुरा गर, हामीले चाहिँ हाम्रो चाहिँ शिक्षा ऐन अभिभावक, विद्यार्थी र शिक्षक मैत्रीले भन्ने हाम्रो माग छ। योभन्दा अरू कुनै माग चाहिँ हाम्रो छैन। र चाहिँ संस्थागत सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयलाई नै उपयुक्त हुने खालको चाहिँ शिक्षा ऐन ल्याऊ। देशमा गणतन्त्र आएको 30-35 वर्ष भइसकेको छ। अझैसम्म पञ्चायती शासन शैलीको 2028 को चाहिँ शिक्षा ऐनबाट देश राज्य चाहिँ 52 वर्षदेखिकोले चाहिँ हाँकिरहेको छ। यो गर्नु हुँदैन। गणतन्त्रको चाहिँ आवाज शिक्षामा पनि हुनुपर्छ भन्ने हाम्रो ज्वलन्त माग हो।